पछिल्लो 24 घण्टामा नेपालमा 426 जनामा कोरोना संक्रमण पुष्टि, थप 8 जनाको निधन। लोडसेडिङ 3 वर्ष अघि नै अन्त्य भइसक्यो, अब हुँदैन भन्दै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यको भनाई। प्रचण्ड र माधव नेपाल समूहले निर्वाचन आयोगलाई दियो ओलीलाई अध्यक्षबाट हटाएको जानकारी। राष्ट्रिय सभामा सरकारलाई विधेयक पारित गर्नै गाह्रो, संघीयता खारेज गरिदिनुस् भन्दै प्रधानमन्त्रीलाई निरु पालको सुझाव। मिठाईमा नङ भेटियो, किन हुन्छ मिसावट, यसबारे पुरै जानकारी। बहुमत अल्पमतको टुङ्गो चुनावपछि हुन्छ भन्दै प्रधानमन्त्री केपि ओलीको भनाई। छेपारोले जस्तै रङ फेर्ने 55 करोडको बिरालो भेटियो। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको भारत भ्रमणको तयारी पुनः थालियो। समृद्धिको पाइला आगामी वर्ष थप उचाइमा पुग्छ भन्दै प्रधानमन्त्री केपि ओलीको भनाई। कोभिड-19 को खोपलाई अनुमति दिने भारतको तयारी नेपालमा कहिले आउला, यसबारे पुरै जानकारी। नेकपा प्रदेश कार्यालयको 30 लाख अर्को खातामा सारिएको खुलासा सुदूरपश्चिम इन्चार्ज भीम रावलले गरे। भूमिहीनको समस्या हल गर्न प्रधानमन्त्री अत्यन्तै चिन्तित हुनुहुन्छ भन्दै मुख्यमन्त्री शंकर पोखरेलले भने। प्रचण्ड र माधव समूहले दिएको राजीनामा निवेदनमाथि निर्वाचन आयोगले छिट्टै परामर्श गर्ने। 400 रुपैयाँले बढ्यो सुनको भाउ, आज प्रति तोला कतिमा कारोबार भइरहेको छ त, यसबारे पुरै जानकारी। नेपालीले कहिले पाउँछन् कोरोना विरुद्धको खोप, यसमा प्रधानमन्त्रीले के भनिरहेका छन् त, यसबारे महत्वपूर्ण सूचना। प्रचण्ड र नेपालको निवेदन फिर्ता भयो भन्दै प्रधानमन्त्रीको झुटो दावी निर्वाचन आयोग भन्छ भएको छैन। रेलवेको सुरक्षार्थमा खटियो सशस्त्र प्रहरी, नेपाली रेल सुरु हुने सम्बन्धी आयो ठूलो खबर। अन्तिम अवस्थासम्म पार्टीलाई एकताबद्ध बनाउन लागि पर्छु भन्दै वामदेव गौतमको भनाई। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमाझ आजका पनि मुख्य समाचारहरूको साथमा उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 426 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 5225 जनामा गरिएको परीक्षणमा 273 पुरुष र 153 महिला गरी 426 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 2,61,019 जना पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 748 रहेको छ। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 2,53,107 जना रहेको छ। हाल सक्रिय संक्रमितको संख्या भने 6048 रहेको छ। त्यसैगरी कोरोना भाइरस संक्रमणका कारण पछिल्लो 24 घण्टामा थप 8 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या भने 1834 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी दिएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, विभाजनको संघारमा रहेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड र माधव नेपाल समूहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टी अध्यक्षबाट हटाएको आधिकारिक जानकारी निर्वाचन आयोगलाई दिएको छ। नेकपा स्थायी कमिटी सदस्य लीलामणि पोखरेलले प्रधानमन्त्री ओलीलाई पार्टी अध्यक्षबाट हटाएर माधव कुमार नेपाललाई अध्यक्ष बनाएको पत्र बिहिबार निर्वाचन आयोगमा दर्ता गरिएको जानकारी दिएका छन्। उनले भने, राजनीतिक दल सम्बन्धी ऐनको दफा 18 मा विधान विपरीत काम गर्ने पदाधिकारीहरूलाई कारबाही गर्न सकिने प्रावधान रहेको छ। त्यसै अनुसार ओलीजीलाई कारबाही गरिएको जानकारी आयोगलाई दिएका हौं भनेर बताइएको छ। 7 पुसमा बबरमहलमा बसेको नेकपा प्रचण्ड माधव समूहको केन्द्रीय समिति बैठकले ओलीलाई अनुशासनको कारबाही गर्ने निर्णय गरेको थियो भने 441 मध्ये 315 जना केन्द्रीय सदस्यको उपस्थितिमा बसेको बैठकले ओलीलाई कारबाही गरेको जानकारी आयोगलाई दिएको पोखरेलको भनाइरहेको छ। ओली पक्षले भने बबरमहल बैठकलाई गुटको भेलाको भएको बताउने गरेको छ। दर्शकबिन्दु, विशेष गरी प्रचण्ड र माधव नेपाल समूहले केपि ओलीलाई अध्यक्षबाट हटाएको जानकारी निर्वाचन आयोगलाई दिएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबिन्दु, नेपाल विद्युत प्राधिकरणले लोडसेडिङ गर्नुपर्ने अवस्था नरहेको बताएको छ। शुक्रबार प्राधिकरणका कायम मुकायम कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले पत्रकार सम्मेलन आयोजना गरी 3 वर्ष अघि नै लोडसेडिङ अन्त्य भइसकेको र फेरि लोडसेडिङ गर्नुपर्ने अवस्था नआएको जिकिर गरेका छन्। केही स्थानमा प्राविधिक कारणले छोटो समयलाई विद्युत आपूर्तिमा अवरोध हुँदा बत्ती गएको शाक्यको भनाइरहेको छ भने उनले आवश्यक रूपमा बिजुली काट्ने काम नभएको र प्राविधिकका कारणले बिजुली काटिँदा लोडसेडिङ भन्न नमिल्ने पनि बताएका छन्। अहिले नेपालको विद्युत प्रणालीमा प्राधिकरणको आन्तरिक उत्पादन, निजी क्षेत्रको उत्पादन र नपुग हुँदा भारतबाट आयात गरी विद्युत माग बराबर नै आपूर्ति गरिराखेको शाक्यले बताएका छन् भने राष्ट्रिय विद्युत प्रणालीमा भारवाहन क्षमता भन्दा बढी विद्युत प्रवाह हुँदा केही समय विद्युत प्रसारण तथा आपूर्तिमा भएको अवरोधलाई लोडसेडिङ नभन्न समेत उनले आग्रह गरेका छन्। यस्तो अवरोध न्यूनीकरण र निराकरण गर्न प्राधिकरण सक्षम रहेको पनि बताएका छन् भने कोभिड-19 महामारीका समयमा विद्युत चुहावट पहिले भन्दा 1.5% बढेको र यसलाई 8 महिनाभित्रमा पुरानै स्थितिमा ल्याउने पनि शाक्यले बताएका छन्। दर्शकवृन्द, विशेष गरी लोडसेडिङ 3 वर्ष अघि नै अन्त्य भइसक्यो, अब हुँदैन भन्दै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले भनेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेतृत्व निरुता देवी पालले संघीयता नै खारेज गरिदिन प्रधानमन्त्री केपि ओलीलाई सुझाव दिएकी छिन्। संघीयता खर्चिलो भयो र प्रदेशको त झनै कामै देखिएन, त्यसकारण बरु स्थानीय तहलाई थप बलियो बनाऊ र संघीयता खारेज गरिदिने आँट प्रधानमन्त्री ओलीले गर्नुपर्छ भन्दै पालले भनेकी छिन्। पालले बिहिबार सामाजिक सञ्जाल फेसबुक मार्फत पनि प्रधानमन्त्रीले संघीयता खारेज गर्नुपर्ने र प्रतिनिधि सभाको सिट संख्या 105मा झार्नुपर्ने बताएकी थिइन्। संघीयता खारेज गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री सांसदको सिट संख्या 105 र केन्द्रको मन्त्री परिषद बढीमा 15 सदस्यीय बनाउँदा राज्यलाई आर्थिक भार निकै घट्ने नेत्री पालले बताएकी छिन्। विघटित प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिकी सदस्य समेत रहेकी पाल हाल नेकपा ओली समूहमा रहेकी छिन्। संघीयता नै खारेज गर्नुपर्छ भनेर आफूले पहिलो पटक नभनेको पनि उनको प्रष्टीकरण रहेको छ। मैले 3 वर्ष पहिला पनि भनेको छु, उनले भनिन्, मलाई कसैले कारवाही गरे गरून्, वास्तवमा यो संघीयता कामै छैन। नेताहरूलाई जागिर खुवाउने ठाउँ मात्र हो, जनताले अधिकार चाहेका हुन्, दार्चुलाको मान्छे काठमाडौँ आउन नपरोस्, अधिकार तलै पुर्याइदियोस् भन्ने मात्र हो भनेर उनले भनेकी छिन्। दर्शकवृन्द, विशेष गरी संघीयता खारेज गरिदिनुस् भन्दै प्रधानमन्त्री ओलीलाई निरु पालले सुझाव दिएकी छिन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवादका कारण होल्डमा रहेको परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको भारत भ्रमणको तयारी पुनः थालिएको छ। यसअगाडि डिसेम्बरको दोस्रो हप्ता भ्रमण गर्ने गरी गृह कार्य भएको थियो, तर नेकपा भित्रको विवादका कारण सो भ्रमण हुन सकेन। त्यसपछि जनवरीको पहिलो हप्ता भ्रमण गर्ने तयारी गरिएको थियो, तर प्रधानमन्त्री केपि ओलीले अकस्मात संसद भङ्ग गरेपछि सो मितिमा भ्रमण हुन सकेन। अब जनवरीका दोस्रो साता भ्रमण गर्ने गरी दुवै पक्षले तयारी अगाडि बढाएका छन्। तर आगामी हप्ताबाट सर्वोच्चमा संसद विघटनको बारेमा छलफल हुने भएकाले तत्कालै मिति भने घोषणा नगरिने स्रोतले जानकारी दिएको छ। गेवाली संयुक्त आयोगको बैठकमा भाग लिनका लागि दिल्ली जान लागेका हुन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, यो खबर कोरोना खोप सम्बन्धी रहेको छ। प्रधानमन्त्री केपि शर्मा ओलीले कोरोना खोप ल्याउनका लागि सरकारले गम्भीरताका साथ तयारी गरिरहेको बताएका छन्। शुक्रबार बालुवाटारमा आयोजित बालबालिकासँग प्रधानमन्त्री कार्यक्रममा प्रधानमन्त्री ओलीले छिटोभन्दा छिट्टै भ्याक्सिन ल्याउनका लागि छलफल भइरहेको बताएका छन्। नेपालीले कोरोनाको खोप कहिले पाउँछन्, हामीले कहिलेदेखि पहिलेको जस्तै ढुक्क भएर विद्यालय जान पाउँछौँ भन्ने विद्यार्थीको प्रश्नमा प्रधानमन्त्री ओलीले यस्तो जवाफ दिएका हुन्। उनले निजी क्षेत्रलाई पनि भ्याक्सिन ल्याउन अनुमति दिने र सरकारका तर्फबाट पनि छिटो ल्याउने तयारी गरिरहेको बताएका छन्। निजी क्षेत्रलाई पनि भ्याक्सिन ल्याउनका लागि अनुमति दिने र सरकारका तर्फबाट पनि छिटोभन्दा छिटो ल्याउने र सबैभन्दा पहिला फ्रन्टलाइनमा रहेका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, ज्येष्ठ नागरिक र अरू गर्दै सबै नेपालीहरू जसलाई भ्याक्सिन आवश्यक हुन्छ त्यहाँ पुर्याउने गरी तयारी गरिरहेका छौँ भनेर प्रधानमन्त्री ओलीले भनेका छन्। प्रधानमन्त्री ओलीले विश्व स्वास्थ्य संगठनबाट आफूहरूले कोभ्याक्स अन्तर्गतको खोप आउने भए पनि त्यो अलि ढिला हुने भएका कारण त्योभन्दा अगाडि नै खोप खरिद गर्ने बताएका छन्। दर्शकवृन्द, एकातिर प्रधानमन्त्री केपि शर्मा ओलीले नेपालको लागि कोरोना खोप ल्याउनका लागि यस्तो बताइरहेका बेलामा अर्कोतिर भारतले कोभिड-19 खोपलाई छिट्टै अनुमति दिने भएको छ। भारतको ड्रग कन्ट्रोलर जनरल अफ इन्डियाका भिजी सोमानीले बिहिबार आयोजना गरिएको एक वेबिनारमा अनुमति दिने अन्तिम तयारी रहेको जानकारी दिएका हुन्। निश्चय नै नयाँ वर्ष 2021मा हाम्रो खुसीको कुरा हुनेछ, किनभने हामीले केही प्राप्त गर्नेछौँ भनेर उनले भनेका छन्। हिजो शुक्रबार यस सम्बन्धी महत्वपूर्ण बैठकको आयोजना गरिएको थियो। आजको बैठकमा सेरम इन्स्टिच्युट अफ इन्डिया र भारत बायोटेकले आपतकालीन प्रयोगका लागि अनुमतिका लागि यसअगाडि नै दुई पटक निवेदन दिइसकेको छ। यसै क्रममा भारतमा अनुमति पाउन साथ नेपालका लागि पनि आपतकालीन प्रयोगका लागि ल्याउन सरकारले पहल गरिरहेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमले नेकपा विभाजन भइरहेको र अझै पनि एकता जोगाउने सम्भावना जीवित रहेको बताएका छन्। राष्ट्रिय सभा सदस्य समेत रहेका उपाध्यक्ष गौतमले शुक्रबार राष्ट्रिय सभा बैठकपछि संचारकर्मीको प्रश्नको जवाफ दिँदै नेकपा फुटिसकेको र अझै पनि पार्टी एकता जोगाउने सम्भावना जीवित रहेको बताएका हुन्। प्रतिनिधि सभा विघटनको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको र सर्वोच्चको फैसला अघि वा पछि पनि एकताको सम्भावना जीवित रहने उनले बताएका छन्। उपाध्यक्ष गौतमले संगठित रूपमा एकता अभियान बढाउने पनि बताएका छन्। गौतमले आफू अन्तिम विकल्प हुँदासम्म पार्टीलाई एकताबद्ध बनाउनेमा लाग्ने बताएका छन् भने एकताको पक्षमा सबै रहेका र देशभरबाट एकता अभियानको पक्षमा दशौं हजार नेता कार्यकर्ता आफूहरूसँग रहेको पनि उनले दावी गरेका छन्। यानि कि दर्शकवृन्द, अन्तिम अवस्थासम्म पार्टीलाई एकताबद्ध बनाउन लागि पर्छु भन्दै वामदेव गौतमले भनेका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईँहरूमाझ आजको सुनको मूल्य सम्बन्धी पनि केही जानकारी दिन चाहे। नेपाली बजारमा सुनको मूल्य आज उकालो लागेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार शनिबार छापावाला सुनको मूल्य प्रति तोला 400 रुपैयाँले वृद्धि भएको छ। महासंघले छापावाला सुन प्रति तोला 94,500 रुपैयाँमा कारोबार हुने गरी मूल्य निर्धारण गरेको छ। शुक्रबार प्रति तोला 94,100 रुपैयाँमा कारोबार भएको थियो। त्यसैगरी तेजाबी सुन प्रति तोला 94,000 रुपैयाँमा कारोबार हुने गरी मूल्य निर्धारण भएको छ। शुक्रबार प्रति तोला 93,600 रुपैयाँमा कारोबार भएको थियो। त्यसैगरी चाँदीको मूल्य आज भने स्थिर रहेको छ। चाँदी तोलामा 1300 रुपैयाँमा कारोबार भएको छ। दर्शकवृन्द, विशेष गरी आज सुनको मूल्य 400 रुपैयाँले बढेको छ भने प्रति तोला 94,500मा पाइने भएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपि शर्मा ओलीले प्रचण्ड र नेपाल नेतृत्वको नेकपाले आफूहरू आधिकारिक नेकपा भएको र चुनाव चिन्ह सूर्य पाउनु पर्ने भनी दिएको निवेदनलाई आयोगले फिर्ता गरेको दावी गरेका छन्। तर निर्वाचन आयोगले भने सो निवेदन फिर्ता नभएको र यथावत अवस्थामै रहेको जानकारी दिएको छ। आयोगमा आएका कागजात फिर्ता हुने कुरा हुँदैन, त्यसो भएको छैन, आयोजक सहायक प्रवक्ता कोमल धमलाले बताएका छन्। आधिकारिकताको कुरा पछि निर्णय हुन्छ भनेर उनले बताएका छन् भने अर्को पक्षका नेताहरूले पनि केपी ओलीको सो दावी झुटो भएको बताएका छन्। प्रधानमन्त्री ओलीले शुक्रबार प्रवासी नेपालीहरूसँगको एक भर्चुअल अन्तर्क्रियामा सो दावी गरेका थिए। उहाँहरू प्रचण्ड र नेपाल पक्षका नेताले निर्वाचन आयोगमा निवेदन दिनुभएको रहेछ, तर आयोगले उहाँहरूको निवेदन रित नपुगेको र अनुचित भनेर हिजो रद्द गरेर फिर्ता पठाइदियो भन्दै केपी ओलीले प्रवासी नेपालीहरूसँग भनेका छन्। आधिकारिक पार्टी हामी हौं भन्ने उहाँहरूको दावी थियो। हिजो आयोगले यो अङ्ग नपुगेको, बेहोरा नपुगेको, कानुन उल्लेख नभएको, प्रमाण नभएको यस्तो खालको निवेदनको केही अर्थ छैन भनेर फिर्ता पठाइदियो। उनले आफूहरू निर्वाचन आयोग नगएको र जानुपर्ने आवश्यकता नै नभएको दावी गरेका छन्। तर यता प्रचण्ड र नेपाल पक्षका नेताहरूले भने प्रधानमन्त्रीले यस्तो दावी गरेर झुटो बोलेको बताएका छन्। उनीहरूले भनेअनुसार हामीले हिजो मात्र आयोग पुगेर पार्टी दल नेता कार्यकर्ताको स्थितिमा भएको हेरफेर अनुसूची 18 बमोजिम फर्म्याटमा भनेर निर्वाचन आयुक्तहरूलाई बुझाएर आएका छौं भनेर प्रचण्ड र नेपाल समूहले भनेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, चरित्र बदलिरहने मानिसलाई छेपारो संज्ञा भनिन्छ, किनकि छेपारो यस्तो जीव हो जसले बाह्य वातावरणसँग मिल्ने गरी शरीरको रंग बदल्न सक्छ। के बिरालोले पनि छेपारोको जस्तो रंग बदल्न सक्दछ? सक्ने कुरै भएन। तर छिमेकी मुलुक भारतको गुजरातमा रहेको एउटा बिरालोले चाहिँ शरीरको रंग बदल्न सक्दछ छेपारो जस्तै। गुजरातको अंकलेश्वर स्थित किशोर गायकवाड नामका व्यक्तिले घरमा पालेको बिरालो शरीरको रंग फेर्न माहिर छ। किशोरले सन् 2013 मा मुम्बई स्थित एक मन्दिर बाहिरबाट केटाकेटीहरूले कुटिरहेको अवस्थामा फेला पारेर उक्त बिरालोलाई आफ्नो घरमा ल्याएका थिए। घरमा ल्याएपछि मात्र उनले उक्त बिरालो अन्य आम बिरालोहरू भन्दा फरक रहेको चाल पाए। सो बिरालोले समय समयमा आफ्नो जिउको रंग बदल्न सक्दछ। किशोरका अनुसार उसको शरीरका भुत्लाहरूमा समय समयमा विभिन्न धार्मिक चिन्ह समेत देखा पर्दछन्। उनका अनुसार यो बिरालो किन्नका लागि धेरै मानिसहरूले इच्छा जाहेर गरेका छन् भने यो बिरालोका लागि 55 करोड भारूसम्म तिर्न केही मानिसहरू तयार भएको दावी किशोरको रहेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा स्थायी कमिटी सदस्य तथा सुदूरपश्चिम इन्चार्ज भीम रावलले नेकपा प्रदेश कार्यालयको 30 लाख अर्को खातामा सारिएको बताएका छन्। शुक्रबार धनगढीमा आयोजित प्रदेश कमिटिको चौथो बैठकमा नेता रावलले तत्कालीन अध्यक्ष कर्ण थापा र सचिव नेबहादुर झिकेर चौधरीको नाममा रहेको खाताबाट 30 लाख रकम झिकेर अर्को खातामा राखेको बताएका छन्। प्रदेश कार्यालयको खाता सञ्चालन गर्ने क्रममा प्रदेश कमिटी सचिव र कार्यालय सचिवले काम विशेषले आफ्नो आवश्यकता अनुसार अर्को खातामा पठाउने र केही रकम पार्टीको काममा खर्च गरेका छौं भनेर उनले भनेका छन्। पार्टीको विधान अनुसार बढेका छौं। तत्कालीन अध्यक्ष थापा र केपी गुटका कार्यकर्ताले उक्त विषयलाई गाली गलौज गर्ने, सचिवालयलाई धम्काउने कार्य गरेका नेता रावलले बताएका छन्। यस्ता अराजक गतिविधि गर्दैमा आफ्ना गतिविधि नरोकिने पनि उनले स्पष्ट पारेका छन्। गुण्डागर्दी शैली देखाएर पनि केही हुनेवाला छैन। रावलले भने, हाम्रो पार्टीको विधि र प्रक्रिया अनुसार भएको छ, त्यसमा गाली गर्ने धम्काउने गरेर केही हुनेवाला छैन भनेर उनले भनेका हुन्। त्यसैगरी राष्ट्रपतिले मर्यादा पनि मिचेको पनि उनले आरोप लगाएका छन् भने राष्ट्रपतिको पदमा बसेर ओली गुट चलाउन बाहेक केही गर्न नसकेको उनको भनाइरहेको थियो। प्रधानमन्त्रीले नेकपाका कार्यकर्तालाई रुवाएर यस्तो कदम चालेको बताएका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपाको प्रचण्ड र माधव नेपाल समूहले दिएको निवेदन उप निर्वाचन आयोगले परामर्श गरिरहेको जनाएको छ। अंग्रेजी नयाँ 2021 वर्षको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार प्रवासी नेपाली एकता मञ्चको जुम भेलालाई सम्बोधन गर्दै नेकपा विभाजनपछि आएको आधिकारिकताका लागि प्रचण्ड र माधव पक्षले दिएको निवेदन निर्वाचन आयोगले फिर्ता पठाइदिएको पनि बताएका थिए। प्रधानमन्त्रीले भने सूर्य चिन्ह र नेकपा पनि आफ्नै समूहको हुने दावी गरेका छन्। उनले सूर्य चिन्ह पनि आफ्नै भएको भन्दै कार्यकर्तालाई चिन्ता नगर्न समेत आग्रह गरेका छन्। सूर्य चिन्ह 2048 देखि हाम्रो हो, एक दुई जना मान्छे छोड्दैमा सूर्य चिन्ह कहीँ जाँदैन। सूर्य चिन्ह हामीसँगै छ, बहुमत हामीसँगै छ। ओलीले भने चुनाव हुँदैन, चाहिँदैन भन्नेलाई किन चाहियो सूर्य चिन्ह भनेर प्रश्न पनि गरेका छन्। यानि कि दर्शकवृन्द, प्रचण्ड र माधव समूहले दिएको निवेदनमाथि निर्वाचन आयोगले छिट्टै परामर्श गर्ने भएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, जनकपुर जयनगर रेलवे सञ्चालनमा नआउँदै लिकका फलाम चोरी हुन थालेपछि सरकारले सशस्त्र प्रहरीलाई सुरक्षार्थ खटाउने निर्णय गरेको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले रेलवे सुरक्षाको जिम्मा सशस्त्रलाई दिने निर्णय गरेको हो। गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढाले विकासको महत्वपूर्ण पूर्वाधार सञ्चालनमा नआउँदै रेलवे लिकमा फलाम चोरी हुन थालेको खबर आएकाले सुरक्षाको जिम्मा सशस्त्रलाई दिएको बताएका छन्। उनले भने केही अघि रेलवेको क्लिप चोरी भएको भन्ने विषय सार्वजनिक भएको थियो, त्यसैले यसको सुरक्षा नियमित पुलिसिङबाट मात्र सम्भव नहुने भएकाले सशस्त्रलाई जिम्मा दिएको हो। सशस्त्र प्रहरी बलका प्रवक्ता राजु अर्यालले भने हालसम्म मन्त्री परिषदको निर्णय आफूहरू कहाँ आइसकेकाले कसरी परिचालित हुने भन्ने विषय टुङ्गो लागि नसकेको बताउँछन्। यद्यपि धनुषामा रहेको 8 नम्बर गण मातहतको बोर्डर आउटपोस्ट बीओपीले सुरक्षाको जिम्मेवारी सम्हालिरहेको उनी बताउँछन्। त्यसैगरी दर्शकवृन्द, नेपाली रेल अब छिट्टै सञ्चालन गर्ने सम्बन्धी पनि छलफल भइरहेको उनले बताएका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, राष्ट्रिय सभामा सरकारलाई विधेयक पास गर्नै गाह्रो पर्ने भएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजनपछि ओली समूहलाई विधेयक पास गर्न आवश्यक संख्या राष्ट्रिय सभामा नपुग्ने भएकाले सरकारले राष्ट्रिय सभामा बहुमत गुमाएको छ। राष्ट्रिय सभामा 51 जना सदस्य रहेका छन् भने यसमा कांग्रेसका थप 6 जना रहेका छन्, जसपाका 3 जना सदस्य रहेका छन् भने मनोनित सांसद 3 जना रहेका छन्। अध्यक्ष र उपाध्यक्षलाई समेत जोड्दा राष्ट्रिय सभामा नेकपाका 47 जना सदस्य रहेका छन्। मनोनित 3 जना पनि नेकपाबाटै गएका हुन्। यसरी हेर्दा नेकपाका सदस्य 50 पुग्छन्। 50मा ओली समूहका 25 र प्रचण्ड र नेपाल समूहका 25 जना रहेका छन्। यो अवस्थामा प्रधानमन्त्री ओलीले राष्ट्रिय सभामा संकटकालको प्रस्ताव पारित गराउन चाहिने 2/3 बहुमत त पुर्याउन सक्दैनन्। सरकारी विधेयकहरू पारित गर्नका लागि सामान्य बहुमत पनि ओली सरकारसँग पुग्दैन। राष्ट्रिय सभामा सामान्य बहुमतका लागि सांसद 30 भए पुग्छ, तर यो संख्या पनि ओली समूहसँग छैन। प्रतिनिधि सभा विघटनको विरोधमा रहेको प्रमुख विपक्षी नेपाली कांग्रेस र जसपाले ओलीलाई साथ दिने सम्भावना तत्काल भने छैन। त्यसैले राष्ट्रिय सभामा सरकारलाई विधेयक पारित गर्न गाह्रो भइरहेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले वर्तमान सरकारले लामो समयदेखि नै समस्या रहेको भूमिहीन र अव्यवस्थित बस्तीलाई सधैँका लागि हल गरेर जाने बताएका छन्। शुक्रबार भूमि सम्बन्धी समस्या समाधान आयोगले आयोजनामा तुलसीपुर भएको अभिमुखीकरण कार्यक्रम मुख्यमन्त्री पोखरेलले यो समस्याप्रति प्रधानमन्त्री केपी शर्मा ओली अत्यन्त चिन्तित भएको समेत बताएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपाका ओली समूहका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले बहुमत अल्पमतको टुङ्गो चुनावपछि हुने बताएका छन्। संसद भङ्ग गरेर मध्यावधि निर्वाचन घोषणा गरेपछि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा ओली र प्रचण्ड माधव समूहमा विभाजित भएको छ। प्रचण्ड र माधव समूहले बहुमत रहेको भन्दै नेकपाको आधिकारिकता दावी गरेको छ। तर ओली समूहका अध्यक्ष ओलीले भने बहुमत अल्पमतको टुङ्गो अहिले नहुने बताएका छन् भने प्रवासी नेपाली एकता मञ्चको भर्चुअल भेलालाई सम्बोधन गर्दै उनले भने उहाँहरू बहुमत छ भनेर सडकमा कराइरहनु भएको छ। बहुमत अल्पमतको टुङ्गो अहिले हुन्न, चुनावपछि हुन्छ भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले अंग्रेजी नयाँ वर्ष सन् 2021 को अवसरमा शुभकामना सन्देश दिँदै राष्ट्रिय समृद्धिका पाइला आगामी वर्ष थप उचाइमा पुग्ने बताएका छन्। अर्को नयाँ वर्षको संघारमा पुग्दासम्म विकास र समृद्धिका लागि बसालेको जग देखिने गरी थप उचाइमा पुग्ने ओलीको भनाइरहेको छ। हामीले मुलुक र जनताको दीर्घकालीन हितका लागि अगाडि बढाइरहेका पाइलालाई गन्तव्यतर्फ थप गतिशील बनाएका छौँ। राष्ट्रिय समृद्धितर्फका हाम्रा पाइला आगामी वर्ष अझ दृढतापूर्वक उचाइमा पुग्नेछन् भन्ने म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु भनेर केपी ओलीले भनेका छन्। यानि कि दर्शकवृन्द, समृद्धिका पाइला आगामी वर्षमा थप उचाइमा पुग्छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका छन्। दर्शकवृन्द, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।